नेपाल एक अखण्ड देश, महत्त्वपूर्ण पर्यटकीय देश, कला र संस्कृतिको धनी देश, सम्भावना नै सम्भावनाले भरिएको देश अनि अनेकतामा एकता भएको देश। वर्णन गरेर नसकिने साँच्चै नै कति सुन्दर छ हाम्रो देश नेपाल। एउटा कला र संस्कृति प्रेमीको लागि कला र संस्कृति मात्र अवलोकन गर्दै जुनी बित्न सक्ने अथाह संस्कृतिको धनी देश नेपाल। एउटा प्रकृतिको सच्चा विद्यार्थीको लागि विश्वविद्यालयको रूपमा उभिएको देश नेपाल। सर्वोच्च शिखर सगरमाथाको शिर भएको देश नेपाल र शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिएको देश नेपाल। हामीले गर्व गर्नुपर्दा आज हाम्रो देश नेपाल संसारकै यति सानो देश भइकन पनि यिनै सम्भावना, कला संस्कृति, रीतिरिवाज, हिमाल, पहाड र तराई इत्यादि महत्त्वपूर्ण सम्पदाहरूले भरिपूर्ण भएको हुँदा संसारका सबैजसो व्यक्तित्वहरूको मन, मुटु, मस्तिष्क र आँखामा सजिन सफल भएको छ। वास्तवमै वर्णन गरेर नसकिने हाम्रो यसै देश नेपालको हजारौं समाज मध्येको एउटा त्यस्तै महत्त्वपूर्ण पर्यटकीय गाउँको बारेमा आजको श्रृङ्खलामा केही जानकारी गराउने कोसिसमा छौँ हामी। देशकै महत्त्वपूर्ण पर्यटकीय जिल्ला लमजुङ अन्तर्गतको एक महत्त्वपूर्ण पर्यटकीय गाउँ हो मिप्रा गाउँ। गुरुङ समुदाय रहेको यस मिप्रा गाउँमा आउनुहोस्, आज हामी सँगै यात्रा गर्छौँ, जहाँ समृद्धि भित्र्याउने अथाह सम्भावना रहेको छ। राजधानी काठमाडौँबाट यात्रा सुरु गर्दा काठमाडौँबाट पश्चिमतर्फ अर्थात् मलेखु, मोगलिन हुँदै डुम्रे आइपुग्छौँ। डुम्रेबाट उत्तरतर्फको 42 किलोमिटरको पक्की मोटर बाटोको यात्रापछि लमजुङ जिल्लाको सदरमुकाम बेसी सहर आइपुग्छौँ। बेसी सहरबाट हाम्रो गन्तव्य मिप्रा गाउँ पुग्न खुदी, भुलभुले, बाहुन डाँडा, रामबजार हुँदै करिब 1.5 घण्टाको कच्ची धुले मोटर बाटोको यात्रामा स्यागे बजार आइपुग्छौँ। स्यागे बजारबाट हाम्रो पैदल यात्रा सुरु हुन्छ। करिब आधी घण्टाको पैदल यात्रापछि हामी यस रमणीय पर्यटकीय गाउँ मिप्रा गाउँ आइपुग्छौँ। यसरी यात्रा आजको टोली 2 दिनको मिप्रा गाउँ बसाइको कार्यक्रम लिएर आउन लागेको खबर मिप्रावासीले थाहा पाइसकेका रहेछन्। त्यसैले उनीहरू हाम्रो स्वागतमा जुटिसकेका थिए। जब हामी गाउँमा आइपुग्यौँ, हाम्रा लागि फूलका माला लिएर महिलाहरू प्रतीक्षामा थिए। यहाँ गरिएको स्वागतले हाम्रो यति लामो यात्राको सबै थकाइ मेटायो। सहरमा जस्तो नभए पनि मिप्रा गाउँमा 2 दिन बस्न, खान र घुम्नको लागि सहज रहेको छ। गाउँमा आएका पाहुनाहरूको स्वागत सत्कार गर्नु गाउँलेहरूको नियमित काम हो। यो गाउँ ग्रामीण पर्यटन विकासतर्फ उन्मुख छ र स्वदेशी होस् अथवा विदेशी, गाउँमा पाहुनाहरू आएपछि स्वागतमा जुटिहाल्छन् गाउँलेहरू। गाउँमा आएका पाहुनाहरूले इच्छ्याएको घरमा नै उनीहरूले खाने र बस्ने व्यवस्था मिलाउँछन्। त्यस बापत उठेको रकमबाट केही आफूले राखी केही आमा समूहलाई विकासको लागि सहयोग गर्ने गर्दछन्।
गाउँमा आएका पाहुनाहरूलाई सामूहिक स्वागत गर्ने, बिदाई गर्ने, गुरुङ जातिको संस्कृति र परम्परा झल्काउने विविध मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रमहरू देखाउने जिम्मा आमा समूह, बाबा समूह र युवा क्लबको हुने गर्दछ।
दर्शकवृन्द, ठाउँ पक्कै पनि ओझेलमा परेकै हो। देशकै महत्त्वपूर्ण पर्यटकीय जिल्ला लमजुङ अन्तर्गतको मिप्रा गाउँको उचित प्रचार प्रसार र प्रवर्धन हुन नसक्दा ओझेलमा परेको देखिन्छ। यहाँ रहेको कला संस्कृति, रीतिरिवाज, चालचलन, अझ विशेषतः भन्नुपर्दा प्राकृतिक दृष्टिकोणबाट हेर्ने हो भने प्रचुर मात्रामा आन्तरिक अनि बाह्य पर्यटकहरू भित्र्याई समृद्धि भित्र्याउन सकिने सम्भावना बोकेको गाउँ हो मिप्रा गाउँ। सक्रिय रूपमा लागिपरेका आमा समूह, बाबा समूह अनि युवा क्लबहरूले घुम्न आएका पर्यटकहरूलाई मनोरञ्जन प्रदान गर्न विभिन्न सांस्कृतिक कार्यक्रमहरू पस्कने रहेछन् र आज हामीले पनि यसै सांस्कृतिक कार्यक्रममा सहभागी हुने मौका पाएका छौँ। आशा छ तपाईंहरूले पनि यस सांस्कृतिक कार्यक्रमबाट भरपूर मनोरञ्जन लिनुहुनेछ। आउनुहोस्, अबको यो साँझको बसाइमा हामी सँगै अवलोकन गर्दैछौँ यसै महत्त्वपूर्ण पर्यटकीय गाउँ मिप्रा गाउँको यो सांस्कृतिक कार्यक्रम।
घाँटु। परशुराम राजा र यम्फावती रानीको जीवन कथामा आधारित कथावस्तुलाई गीत संगीतको माध्यमबाट मनोरञ्जनका लागि नाचिने नाच नै घाँटु नाच हो। यो नाच मिप्रा गाउँमा लोकप्रिय अवस्थामा रहेको छ। यो नाचमा दुईजना घाँटुनीहरू नाच्दछन्। एउटा घाँटुनीले राजाको प्रतिनिधित्व गरेको हुन्छ भने अर्को घाँटुनीले रानीको प्रतिनिधित्व गरेको हुन्छ र सँगसँगै कहिलेकाहीँ सुसारेहरू पनि रहने गर्दछन्। विशेषतः वैशाख पूर्णिमामा नाचिने यो घाँटु नाच हेर्नको लागि वरपरबाट पनि प्रशस्त मात्रामा दर्शक तथा पाहुनाहरू आउने गर्दछन्। त्यसो त गुरुङ जातिको संस्कृति र परम्परा झल्काउने नाचहरू धेरै छन्। यो झ्याउरे नाच। झ्याउरे नाचको तालमा पाहुनाहरू पनि नाच्न पछि पर्दैनन्। विशेषतः आमा समूहले देखाउने गर्दछन् यो नाच। मिप्रावासीले प्रस्तुत गर्ने नाचहरू धेरै छन्। लामा नाच, झाँक्री नाच आदि आदि। यो चाहिँ कृष्ण चरित्र नाच हो। भगवान कृष्णको जीवन लीलामा आधारित यो नाच तमु समुदायमा लोकप्रिय अवस्थामा रहेको छ। विशेषतः घरको जेठो सुपुत्रको बिजोर वर्ष पारेर 5, 7, 9 अथवा 11 वर्षको हुँदा यसै कृष्ण चरित्र नाचको माध्यमबाट बालकलाई आशीर्वाद दिने काम गरिन्छ तमु समुदायमा।
यो युवा क्लबको युवा युवतीको नृत्य हो। यी नृत्यहरूबाट पाहुनाहरूले रात बितेको पत्तै पाउँदैनन्। यसरी गाउँमा आएका पाहुनाहरूलाई आफ्नो संस्कृति देखाउनु ग्रामीण पर्यटन विकासको लागि एउटा पाटो बनेको छ मिप्रा गाउँमा। कार्यक्रम देखाइसकेपछि पाहुनाहरूले पनि गच्छे अनुसारको आर्थिक सहयोग गर्ने गर्दछन् र यो पैसा आमा समूहको कोषमा जम्मा हुन्छ। यसरी जम्मा भएको पैसा उनीहरू स्कुल, चौतारो, बाटोघाटो आदि गाउँको विकासको क्रममा लगाउँदछन्। त्यसैले पनि होला मिप्रा गाउँको बाटोघाटो चिटिक्क मिलेको छ र पूर्णतया गाउँ सफा अनि सुग्घर छ। गाउँलेहरूले विकासको लागि कसैलाई गुहार्नु पर्दैन, उनीहरू आफै सक्षम भएको बताउँछन्। करिब 52 घरधुरी बसोबास रहेको मिप्रा गाउँ गुरुङ बस्ती हो। यहाँ लाहुर जाने परम्परा पुस्तौंदेखि चलिआएको छ र अहिले पनि लाहुर तथा पैसा कमाउन विदेश जाने चलन यथावतै छ। गाउँका धेरैजसो युवाहरू विदेशमा छन् र गाउँमा कमै मात्र देखिन्छन्। तर यसले मिप्रा गाउँको हरेक परिवारमा बाहिरी आम्दानीको स्रोत भने अवश्य थपेको छ।
मिप्रा गाउँ भनेको भर्खर भर्खरै मात्रै सुरुवात हाम्रो, जुन WWF र हरियो वन कार्यक्रम र चेस नेपाल र अन्तर्गत अर्कै कुनै सङ्घ संस्थाले हामीलाई चाहिँ धेरै सहयोग दिइराखेको छ र हामीले चाहिँ पाउनुपर्ने केही पनि होइन हुन त, तर यो हाम्रो त्यहीँ म पोखरासम्म पनि पुगेँ र त्यहाँ पुग्ने बेलामा हामीले के गर्यो भन्दाखेरि यो मिप्रा पाँच घरको लागि मात्रै होइन, हामी चाहिँ सामुदायिक होमस्टे भनेर हामीले गरिसकेकै हो र हामीले एउटा प्रमाण बुझाउन लिनको लागि हामी पोखरासम्म पुगेको छ। यहाँ चाहिँ हाम्रो आउने भन्ने नै त्यही, कहिले इजरायली पनि आउन सकिन्छ, कहिले जापानिज, कहिले अब कता कताको र बाहिर नेपाली पनि बढी आइसकेकै छ। र हाम्रो चाहिँ एकदम सुरुवात एकदम राम्रो भइसकेको छ। र यसबाट चाहिँ हाम्रो अस्ति मात्रै हाम्रो त्यहाँ गाविसमा होमस्टेको उद्घाटन पनि भइसकेकै छ। अब चाहिँ फेरि फर्केर आउँछ, हामीलाई चाहिँ त्यही स्वागत छ। हाम्रो स्थानीयमा त्यहाँ विदेशी र नेपाली दाजुभाइ र यो हावापानी, झरना र छाँगा र मावा सिकार हामीले राम्रै मिलाउन खोजेको। त्यही पनि हामीलाई के छ भन्दाखेरि एउटा बजारको सामान ल्याएर किनमेल गरेर नदिने र सकेसम्म हामी घरमा सिस्नु, के अरे, खोले फाँडो जे हुन्छ र त्यसलाई हामी चाहिँ दिलाउने र घरको लोकल चामल कुटेर दिलाउने, त्यतिसम्म हामी गर्न सकिन्छ। यहाँ नपाउने केही पनि छैन। जुन मैले तपाईँलाई एउटा प्याड दिइराखेको छु, अनि त्यहाँ तपाईँले हेरेर पनि तपाईँले थाहा हुनुहुन्छ र अब त्यो म अहिले भन्न सक्दैन र म तपाईँलाई दिएको छु। त्यहीबाट चाहिँ म यति।
करिब 5 वर्ष अगाडिदेखि नै ग्रामीण पर्यटन विकासको अवधारणा आएको मिप्रा गाउँमा हालसम्म लगभग 1500 जना स्वदेशी र विदेशी पर्यटकहरू आइसकेका छन्। तर मिप्रा जानेहरू हत्तपत्त फर्कन भने मन गर्दैनन्। पर्यटक लोभ्याउने मिप्रा गाउँमा अरू पनि जीवन्त संस्कृति छन्। यहाँ परम्परागत प्रविधि र सिपहरू जीवन्त देख्न सकिन्छ, जस्तै कृषिको लागि हलो जोत्ने, चामलको लागि ढिकी कुट्ने, गहुँ जौ पिस्नको लागि जाँतो पिस्ने, भेडाको उनबाट राडी बक्खु बुन्ने आदि आदि।